नमस्कार सबैजनामा। र आज नाग पञ्चमी हो है। हजुर सबैलाई प्रायलाई थाहा होला। र नाग पञ्चमी भन्नाले चाहिँ नाग देवताको ठुलो ठुलो आज पूजाको आयोजना गरिन्छ है। र हाम्रो हिन्दू धर्ममा को मान्यता अनुसार चाहिँ नाग देवतालाई एकदमै शिरमा मानिन्छ है। र नाग देवताले परिवार, गाउँ समाज सबैको नै है रोग कष्टको सबै कुराको नि रक्षा गर्नुहुन्छ भन्ने मान्यता छ हैन। र आज नाग पञ्चमीमा चाहिँ पहिला पहिला हामी सानो छँदा चाहिँ यसरी है पण्डित बाजेहरू आएर चाहिँ नाग टालिदिने गर्नुहुन्थ्यो। त्यहाँबाट पछाडि फेरि एउटा कुशे औँसी भन्ने आउँथ्यो। त्यति बेला चाहिँ पण्डित बाजेहरू फेरि कुश सिउरिँदै आउनुहुन्थ्यो। त्यति बेला नै चाहिँ हामी कुशको पनि अनि त्यो नाग टालेको पनि दक्षिणा दिने गर्थ्यौँ। तर हेर्नुहोस् न, आजकल त खै पण्डित बाजेहरू पनि आउनु हुँदैन, यसरी आफै लिएर पो टाल्नुपर्छ है। तपाईँहरूकोतिर चाहिँ आजकल आउनुहुन्छ कि हुँदैन हौ? जे होस् है, जसरी भए पनि नाग देवताले अब यहाँनिर अब पाइला राखिदिनु भयो, जसरी भए पनि आइपुग्यो है, जुरायो। र हजुरहरू सबैको नाग देवताले रक्षा गरून् है सबैजनाको।